आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ, नेतृत्व। आखिर एउटा साँचो नेतालाई के कुराले बनाउँछ? हामी नेतृत्वको डीएनएलाई नै केलाउनेछौँ र देखावटी प्रदर्शन अनि वास्तविक सार बीचको फरक छुट्याउनेछौँ।
ल, यहीँबाट सुरु गरौँ न त। यो भनाइले हामीलाई सोच्न बाध्य बनाउँछ। यदि नेतृत्व पोसाक, चर्को आवाज वा सामाजिक सञ्जालको प्रदर्शन होइन भने आखिर यो हो तरी के? प्रमाणिक नेतृत्वको वास्तविक अर्थ के होला?
त्यसो भए अब लागौं हाम्रो पहिलो खण्डतर्फ। यहाँ हामी नेतृत्वको वास्तविक डीएनए के हो भनेर बुझ्ने कोसिस गर्नेछौँ। यो कुनै बाहिरी व्यक्तित्व वा प्रदर्शनको कुरा होइन, यो त चरित्रको गहिराईको कुरा हो।
अब नेतृत्वको डीएनए भन्नाले हामी के बुझ्छौं? यो भनेको नेताको आधारभूत चरित्र हो। उसको नैतिकता, उसको मूल्यमान्यता अनि शक्ति र सार्वजनिक विश्वासलाई हेर्ने उसको दृष्टिकोण। भन्नुको मतलब उनीहरूको हरेक कामको पछाडि लुकेको कारण नै यही डीएनए हो।
राजनीति विज्ञानमा त यी पाँच कुरालाई वैध नेतृत्वको आधार स्तम्भ नै मानिन्छ। नैतिक निष्ठा, पारदर्शिता, सार्वजनिक जवाबदेहिता, सबैलाई समान अवसर र आफ्नो स्वार्थभन्दा माथि सेवाको भावना। यी बिना नेतृत्वको जग नै खोक्रो हुन्छ, होइन र?
र यो कुरालाई प्रख्यात समाजशास्त्री म्याक्स वेबरको तर्कले पनि बल दिन्छ। उहाँ भन्नुहुन्छ, साँचो अधिकार भनेको नैतिक आचरण र जिम्मेवारीबाट आउँछ, मानिसहरूको भावनासँग खेलेर वा हेरफेर गरेर होइन। यसले हाम्रो विश्लेषणलाई एउटा सैद्धान्तिक आधार दिन्छ।
ल, अब कुरा गरौँ यसको ठिक उल्टो पाटोको बारेमा। कहिलेकाहीँ सारभन्दा हल्लालाई नै प्राथमिकता दिइन्छ। अब दोस्रो खण्डमा हामी यही प्रदर्शनात्मक लोकवाद भनिने रणनीतिको बारेमा छलफल गर्नेछौँ। यो प्रदर्शनात्मक लोकवाद भन्ने अवधारणा विद्वान कास मुड्डेले पहिचान गरेका हुन्। यो यस्तो राजनीतिक रणनीति हो जहाँ नेताहरूले वास्तविक मुद्दाहरूबाट ध्यान भट्काउन निरन्तर आक्रामक हुने, डर देखाउने र मानिसहरूको भावनालाई विचलित गर्ने काम गर्छन्। यो हल्लाको पछाडि एउटा निश्चित रणनीति लुकेको हुन्छ।
यो तालिकाले त झन छर्लङ्गै पार्छ कि यो खेल कसरी खेलिन्छ। एकातिर भ्रष्टाचार, शैक्षिक असमानता, आर्थिक अपारदर्शिता जस्ता वास्तविक मुद्दाहरू हुन्छन् भने तर अर्कोतिर ध्यान भट्काउन निरन्तर आरोप प्रत्यारोप गर्ने, सामाजिक सञ्जालमा आक्रामक हुने र समाजमा डर र रिस पैदा गर्ने काम हुन्छ। जब वास्तविक मुद्दामा जवाफ हुँदैन, तब हल्ला सृजना गरिन्छ।
त्यसो भए प्रश्न उठ्छ, यो प्रदर्शन आखिर कसरी टिकाइन्छ? हाम्रो तेस्रो खण्डमा हामी यही कुराको जाँच गर्नेछौँ। कसरी छद्मवेश, नियन्त्रण र मिडियाको प्रयोग गरेर एउटा सार्वजनिक छवि निर्माण गरिन्छ।
यसमा एउटा तरिका हो प्रतीकात्मक छद्मवेश। यो भनेको कस्तो हो भने परम्परागत पोसाक लगाउने वा अन्य सांस्कृतिक प्रतीकहरू प्रयोग गरेर आफूलाई नैतिक देखाउने, तर भित्रभित्रै अनैतिक व्यवहार लुकाउने। यो एउटा नैतिक आवरण जस्तै हो, जसले वास्तविक अनुहार छोप्ने काम गर्छ।
हो, यो तुलनाले देशभक्त देखिनु र साँच्चै देशभक्त हुनुबीचको फरक स्पष्ट देखाउँछ। राष्ट्रिय पोसाक लगाउनु वा चर्को स्वरमा निष्ठाको घोषणा गर्नु देशभक्ति जस्तो देखिन सक्छ, तर वास्तविक देशभक्ति त निष्पक्ष शासन, समान शिक्षा र स्वच्छ सार्वजनिक सेवा जस्ता कर्ममा देखिन्छ।
अब आउँछ एउटा लिटमस टेस्ट, जसले नेताको असली प्राथमिकता के हो भनेर देखाइदिन्छ। हाम्रो चौथो खण्ड यही परीक्षणमा केन्द्रित छ। प्राथमिकतामा आफन्त पर्छन् कि सिङ्गो समाज?
यो एउटा प्रश्नले नै धेरै कुराको पर्दाफास गर्न सक्छ। के कुनै नेताले सबैका लागि समान शिक्षाको अवसर सृजना गरे वा आफ्ना आफन्त र नजिकका मान्छेलाई मात्रै अगाडि बढाए? यो प्रश्नले सार्वजनिक हितप्रतिको उनको प्रतिबद्धता कति छ भन्ने कुरा प्रष्ट पार्छ।
हो, यो कुरालाई नोबेल पुरस्कार विजेता अमर्त्य सेनको भनाइले अझ स्पष्ट पार्छ। उहाँका अनुसार विकास र नेतृत्वको अर्थ तब मात्र हुन्छ जब यसले सबैको क्षमता निर्माण गर्छ, केही छानिएका व्यक्तिहरूको मात्र होइन। साँचो विकास सधैँ समावेशी हुन्छ।
जब समाजमा नातावादले जरा गाड्छ, यसले धेरै कुरा बिगार्छ। यसले सार्वजनिक विश्वासलाई ध्वस्त बनाउँछ, योग्यता प्रणालीलाई कमजोर पार्छ र भविष्यमा आउने नेतृत्वको गुणस्तरलाई पनि घटाउँछ। यो एउटा विष जस्तै हो जसले समाजको जगलाई नै कमजोर बनाउँछ।
ल,
अब हामी यो विश्लेषणको सबैभन्दा महत्त्वपूर्ण भागमा आइपुगेका छौँ। त्यो हो छानबिनका औजारहरू। ती औजारहरू जसले हामी सबैलाई प्रदर्शनको पछाडिको सत्यता देख्न र एक सचेत नागरिकको भूमिका निर्वाह गर्न मद्दत गर्छ।
समाजशास्त्री इमाइल दुर्खिमले धेरै पहिले एउटा चेतावनी दिएका थिए। जब समाजले सत्तालाई प्रश्न गर्न छोड्छ, तब नैतिक अव्यवस्था सुरु हुन्छ। यसको मतलब एउटा स्वस्थ लोकतन्त्र हल्ला गर्ने नेतामा होइन, बरु सोच्ने र प्रश्न गर्ने नागरिकमा निर्भर हुन्छ।
यहाँ तीन सरल तर एकदमै शक्तिशाली प्रश्नहरू छन् जुन कुनै पनि नेताको मूल्याङ्कन गर्दा सोध्नै पर्छ। पहिलो, उनीहरूको सम्पत्तिको स्रोत के हो? दोस्रो, उनीहरूको नीतिबाट साँच्चै कसलाई फाइदा पुगिरहेको छ? र तेस्रो, उनीहरूको व्यवहार किन सधैँ आक्रामक र रक्षात्मक देखिन्छ? यी प्रश्नहरूले धेरै कुरा उजागर गर्न सक्छन्।
अन्ततः जिम्मेवारी हामी सबैमा छ। हामीले आलोचनात्मक रूपमा सोच्न, यस्ता ढाँचाहरूलाई चिन्न र साँचो नेतृत्व के हो भनेर सधैँ सम्झन आवश्यक छ। किनकि नेतृत्व हल्ला गरेर होइन, सत्यको पक्षमा चुपचाप उभिएर देखाइन्छ। त्यसैले सोचौं, चिनौं र सम्झौं।